मात्रै भोटरले चाहिँ आफ्नो भोट चाहिँ सुनिश्चित गर्नुपर्छ क्या।
हो, पक्कै पनि हो।
म को हो र के हो होइन भन्ने कुरा आफैले आफैभित्र खोज्नुपर्छ क्या। यो मेसाबले त बाटो देखाइसक्नु भयो।
हो, पक्कै पनि।
हामीलाई बिहानै देशले बोलाउँछ हैन। कतिले भन्छ हर्क साम्पाङलाई सघाएर के पाएको छ, हर्क साम्पाङलाई सघाउनु किन जान्छ? हर्क साम्पाङज्यूले तपाईँ चाहिँ हाम्रो श्रम महागुरुले उहाँले आफ्नो लागि गर्नुभएको छैन। प्रदेश केन्द्रबाट छुटाउनु पर्ने भनेदेखि बजेट चाहिँ तपाईँको 1 करोड 50 लाख समथिङको चाहिँ हुन्थ्यो रहेछ, छुटाउनु पर्थ्यो रहेछ।
यो त करोड हो, पक्कै पनि।
एकदमै हार्ड हो नि त सर, तपाईँको 10 लाखमा सिद्ध्याउनु लागिसक्यो नि।
तर त्यसलाई तपाईँहरूले 10 लाखमा सिद्धाउनु सक्नुभयो। ल दर्शक महानुभावहरू नमस्कार। अहिले यहाँ हाम्रो ज्ञान चामलिङ सरको नेतृत्वमा यो धमाधम श्रमदानको अभियान काम चलिरहेको छ। यो निकै नै यो बलियो मजबुत यो भनौँ न वाल उठिरहेको छ यता प्लम वाल। नियमित रूपमा श्रमदान गर्न आउने यहाँ हाम्रो हेर्नुहोस् 85 वर्षको हाम्रो बाजे होइन काजीमान गुरुङ पनि यहाँ यसरी काम गरिराख्नु भएको छ। एकदमै श्रमदाताहरू घाम पानी नभनिकन यसरी काम गरिराख्नु भएको छ। तारो दिदी नमस्कार, काम यता धमाधम भइरहेछ।
म चाहिँ यहाँ फोन नआएर म यहाँ निस्केको कि अहिले।
ए हजुर,
अनि
हजुर,
आज लास्ट होला।
आज अन्तिम भनेपछि यति माथि गरेर सक्दिने।
यो चाहिँ अब सरसफाइ यताउता गर्दाखेरि चाहिँ अलिकति
हजुर, पारी पनि सक्यो, उता मासतिर पनि सकिसक्यो।
सक्यो। अब यो होला, यो छ।
यो अलिकति यो
अनि त्यसपछि त लगभग यता पनि बिट मार्ने बेला भयो। अब एक महिना भयो नि त।
हो, एकदम। ठ्याक्कै कति दिन भयो?
महिना दिन पुग्न आँट्यो, एक महिना पुग्न आँट्यो।
एक महिना पुग्न आँट्यो। ल हजुर,
क्लोज गर्ने हो।
हजुर, ल धमाधम काम भइरहेको छ आज। हजुर
लास्ट भनेर एकदम सबैजना खटी पनि राख्नु भएको छ।
हजुर। ए भनेपछि यो आज सकिन्छ है यो श्रमको अभियान?
सकिन्छ, एकछिनमा सकिहाल्छ।
हजुर
बिचबिचमा ढुङ्गा हाल्ने हो।
हजुर।
अनि त्यो भएपछि त ढुङ्गाले निकै उचाल्दो रहेछ।
यो पुल माथिल्लोपट्टिको पनि सकियो? ए ल हजुर
पुरा उसमा छ त्यहाँ पनि यो हाम्रो छ नि पावर हाउसदेखि उतापट्टि पनि अस्ति नै भयो त्यहाँ।
हजुर। त्यो जुन त्यहाँ दुलो पारेको थियो त्यहाँ पनि भइसक्यो।
त्यहाँ पनि भइसक्यो, उता कुनामा पनि भइसक्यो त्यो टार्ने काम।
हजुर,
अनि यहाँ पुरा यो भयो, तल पनि सकिसक्यो। अब यो लास्ट हो। त्यसपछि आनन्द आनन्द।
एकदम।
तर कहाँनिर दिने हो थाहा छैन,
फेरि यहाँबाट अर्को तपाईँहरूले फेरि कहाँ काम पाउनुहुन्छ फेरि होइन?
कहाँ पुऱ्याउने हो होइन थाहा छैन।
हजुर, ल
र पनि होइन धरानको लागि हो, आफ्नो देशको लागि हो भनेपछि खुसी लाग्छ क्या हामीलाई।
हजुर,
गर्ने हो काम चाहिँ।
एउटा गर्ने मौका पाइयो भन्ने हुन्छ नि त होइन, आफ्नो ठाउँको विकासको लागि।
पाइयो पाइयो, एकदम पाइयो। आज इलाम चाहिँ कोही पनि जानु भएन रहेछ कि क्या हो?
होइन, अरू जानुभयो नि?
ए हो,
अरू जानुभयो, मेरो चाहिँ अलिकति काम परेर म जान पाइनँ कि।
ए हामी पनि यहाँ यो सक्ने भनेर हामी पनि चुप लागेर बस्यो
हजुर, ए ठिकै हो।
होइन। जानेले गर्नेले गर्नु न त, अलिक फुर्सद हुने क्या हाम्रो चाहिँ।
ओहो, सबैको आफ्नो क्षेत्र हुन्छ नि त होइन?
हाम्रो क्षेत्र अहिले चाहिँ क्या यो अब पानी पनि त अब वर्षा सुरु भयो।
हजुर,
वर्षा सुरु भएको कारणले अब हामीले यो नसकी हुँदैन कि।
हो नि, हो नि,
सबभन्दा पहिला यसको काम छ, अनि त्यसपछि त छँदैछ नि त होइन।
छँदैछ नि। हो
मेयर साहबले त्यसै पनि तानिसक्नु भएको छ क्या दुनियाँ होइन, दुनियाँ विश्व तानिसक्नु भएको छ होइन।
हो हो हो
अब मात्रै भोटरले चाहिँ आफ्नो भोट चाहिँ सुनिश्चित गर्नुपर्छ क्या।
हो, पक्कै पनि हो।
म को हो र के हो होइन भन्ने कुरा आफैले आफैभित्र खोज्नुपर्छ क्या। यो मेसाबले त बाटो देखाइसक्नु भयो, कसले काम गर्छ गर्दैन भन्ने कुरा त देखाइसक्नु भएको छ नि।
हो, पक्कै पनि।
अब आफूले चाहिँ देख्नु पर्यो क्या, काम गर्नेलाई भोट दिने कि गफ गर्नेलाई भोट दिने हो होइन।
हो, जनताले चाहिँ हो, पक्कै पनि जनताले चाहिँ होइन बुझ्नु पर्यो अब।
हो त नि। आफ्नो अब चाहिँ नि कस्तो लाग्छ भने आफ्नो औकात चाहिँ नि कतिसम्म रहेछ भन्ने आफैले अन्दाज लाउने बेला भयो क्या।
हो, त्यो चाहिँ हामी भोलि कस्तो जनप्रतिनिधि चुन्छौँ होइन, त्यसले चाहिँ हामी कति चेतनशील अथवा कति हामी सजग छौँ, सचेत छौँ भन्ने चाहिँ हामीले कस्तो मान्छे चुनेका छौँ भनेर थाहा पाउनु पर्यो होइन?
हजुर, हो त नि, हो त नि। भोटरदेखि भोट लिस्टदेखि लिएर आफ्नो नाम कहाँसम्म छ होइन, मैले कस्तोलाई भोट दिएँ भनेर कुरा नि त्यतिखेर चाहिँ आफ्नो औकात देखाइँदो रहेछ क्या होइन।
हो, पक्कै पनि।
अब पैसामा बिक्ने भनेर कति आउँछ होइन, पैसामा बिक्यो बिकेन आफ्नो ठाउँमा छ, तर मैले काम गर्नेलाई भोट दिएँ कि दिइनँ भन्ने कुरा चाहिँ त्यतिखेर देखिँदो रहेछ क्या।
हो, पक्कै पनि एकदमै। र जनता त्यो विषयमा सजग हुनु पर्यो समयमै होइन?
सजग हुनुपर्छ। काम गर्ने गराउने आफै काम गराउनु बसेर काम गराउनु भएको छ नि त। अरूले त कालो सिसामा देख्नै नहुने गरी डुलिराखेका छन्, यहीँ पनि कति छन् होइन।
हो हो हो
तर पनि अब सजग बन्नु पर्यो होइन। हामीसँगै हिँड्ने, हामीसँगै काम गर्ने नेता चाहियो कि होइन अब राजा जस्तो नेता चाहियो।
पक्कै पनि।
त बुझ्नु पर्यो नि त, हामीले बुझ्नु सजग रहनु पर्यो।
बुझ्नु पर्यो, जनताले पनि अब बुझ्नु पर्यो होइन। हामी नेताहरूलाई गाली गरेर मात्रै भएन क्या।
हुँदैन, हामीले मैले कसैलाई पनि गाली गरेको छुइनँ होइन।
हो, त्यो ठाउँमा नेताले पुऱ्याउने त हामी नै हौँ होइन।
झन् हामी नै हो, हामी नै मूर्ख हो नि त।
हो,
अब चाहिँ आफ्नो औकात कसरी देखाउने भन्ने कुरा चाहिँ आफैले सोच्नुपर्छ क्या, हो नि त।
सोच्नु पर्यो पक्कै पनि।
अब मैले पनि गलतलाई भोट दिएँ भने मै पनि गलत हुन्छु नि त, होइन। त्यो भएर सजग रहनुपर्छ। सजग भइसक्नु भएको छ र पनि मती नबिगार्नुहोस् नेक्स्ट टाइम। अब त धेर छैन, 3 वर्ष पुरा भयो होइन।
हजुर।
कसरी जिताउनु भएको थियो, राम्रो काम गर्नेलाई एउटा विश्वास दिलाउनु भएको थियो, त्यो विश्वास चाहिँ फेरि पनि बसाउनुहोस् होइन।
हजुर।
ठाउँमा पुग्ने गरी, त्यो ठाउँलाई चिनाउने गरी होइन। अब हरेक कुराको ख्याल गर्नु पर्यो, हामीले विचार गर्नु पर्यो। आफ्नो भविष्य त यतिकै गयो होइन, छोराछोरीको भविष्य कस्तो हुन्छ भन्ने कुरालाई पनि धेरै ख्याल गर्नुपर्ने हुन्छ।
पक्कै, एकदमै एकदमै।
त्यसो भन्न चाहेँ मैले होइन।
यो हामीले जे जति गरिरहेको छौँ भविष्यको लागि त हो नि होइन।
हो नि, यो भनेर त हामीले के गर्यौँ र होइन, एउटा यो त खेलाची जस्तो देखिन्छ, तर जब बाढी आउँछ नि तब थाहा हुन्छ क्या, धन्न बनाएछौँ भन्ने खालको, त्यतिखेर याद आउँछ।
हो नि, हो हो, एकदमै।
त्यतिखेर अब बुढाबुढी भएर लट्ठी टेक्दै यो ठाउँमा आउँदाखेरि एउटा नाच हुन्छ क्या होइन, एउटा शानले आइन्छ नि त,
एकदमै त्यो गर्व अनुभूति गर्ने काम तपाईँहरूले यत्रो श्रम गर्नुभयो, यत्रो दिन पसिना बगाउनु भयो होइन, पाउने के भन्दाखेरि त्यो हजुर होइन, तपाईँ यसको
हो त नि। हजुर, तपाईँ हामीले होइन, हामी सबैले यो काम गर्दा गर्दै होइन, तपाईँ नआइदिनु भएको भए यो कसले देख्छ र होइन।
हजुर हो
तपाईँ आउनुभयो, देखाउनु भयो हामीलाई, अब आफ्नो कुरा राख्ने मौका दिनुभयो।
हजुर
त्यो हुँदाखेरि हामी साझेदारी रहेर काम गर्नको मजा नै छुट्टै हुन्छ क्या, हो नि।
पक्कै पनि सहकार्य समन्वय गरेर यसरी होइन।
सहकार्य, हजुर हो नि, बराबरमा हुन्छौँ नि त हामी,
तपाईँहरूले यो श्रम गरिराख्नु भएको छ, हामीले देखाउने अवसर पायौँ होइन, परिपूरक छौँ हामी।
हो नि त, एक अर्कामा परिपूरक भयौँ नि त।
हो
अनि त्यही भएर खुसी लाग्छ तपाईँहरूसँग अब चिनजान भयो।
हजुर
योभन्दा पहिले त अब को आयो को गयो हुन्थ्यो होइन।
हजुर हजुर।
अब यहाँनिर क्यामेराले हेरेर पनि को काम गर्यो गरेन थाहा हुन्छ होइन। तर यो चाहिँ नधोएको लुगा हो, हामी चाहिँ प्रत्येक दिन धुन्छौँ।
होइन एकदमै ज्ञान सर त हजुर ज्ञान सर त लिडरै पनि होइन, एकदमै सही भन्नुभयो।
लिडरै हुनुहुन्छ होइन, उहाँले त लुगा धुन नि भ्याउनुहुन्न होला सायद होइन।
हो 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 एकदमै।
अब सायद यहीँ छोडेर जानुहुन्छ कि जस्तो लाग्दैछ क्या ज्ञानले।
हजुर हुन्छ दिदी, हस् धेरै धेरै धन्यवाद।
त्यस्तै छ। ल धन्यवाद।
हस् ल उहाँले हाम्रो तारा दिदी एकदमै सक्रिय श्रमदाता र पक्कै पनि यहाँ हाम्रो ज्ञान सर होइन, ल हेर्नुहोस् उहाँ यहाँको यो निर्माण समितिको लिड उहाँले गरिराख्नु भएको छ, लिडर यो श्रमदानको। र आज अन्तिम दिन हाम्रो तारा दिदीले भन्नुभयो अनुसार अन्तिम हो आजको श्रमदान र यसरी धमाधम काम भइरहेको छ। म हाम्रो दाईसँग पक्कै पनि कुराकानी गर्नेछु, त्योभन्दा अगाडि म यता देखाउनेछु के के काम भइरहेको छ त आज भनेर। यसरी उहाँहरूले धमाधम यो श्रमदाताहरूको यस्तो लस्कर छ। दर्शक महानुभावहरू, आजको श्रमदान सकिन सकिन लाग्यो र आजको मात्र होइन कि समग्रमा श्रमदानै सकिएको भन्ने कुरो चाहिँ मैले जानकारी पाएको छु। यो बारेमा पक्कै पनि म जानकारी लिँदै नै छु। यो पारी पनि यसरी यहाँ उठाइएको छ दर्शक महानुभावहरू। त्यहाँ विगतमा कत्रो ठुलो भुवाङ थियो, त्यो भुवाङलाई टालेर माथि फेरि त्यसरी वाल बनाइएको छ। पारी उतातिर भित्तातर्फ नहानोस् भनेर यहाँनिर पनि रहेको ठुलो भुवाङ थियो, यसलाई पनि पुरिएको छ यसरी, किनभने त्यहाँबाट पानीले खोलिने सम्भावना थियो। दर्शक महानुभावहरू, परिवार जोडी मामा माइजू पनि हुनुहुन्छ साथमै, उहाँहरू श्रमदान आउने नियमित रूपमा आइ नै राख्नु भएको छ। हाम्रो ज्ञान सर, के छ अब श्रमदान आज के बैजारो हो?
ए हजुर, मैजारो भन्दा पनि तपाईँको काम त थुप्रै छ, यो माथिको घर पनि बनाउनु छ, तर अलिकति हाम्रो यो
ए हजुर, ए माथिको
उभौलीले गर्दा पो अलिकति म पनि अब तपाईँको किराँत राई आँखाबाट कार्य समिति धरान 11 को सचिव भएको नाताले अथवा सचिवै नभए पनि तपाईँ चाहिँ हाम्रो यो किराँतीहरूको चाहिँ भनौँ न उभौली चाडले चाहिँ यतिखेर एकदमै झ्याप्प असारको 15 चाहिँ छोपिरहेको छ।
हजुर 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 व्यस्त बनाएको।
वर्ष दिनमा आउने चाड होइन, सबैले मनाउनुपर्छ।
हजुर
म जात भात तपाईँ चाहिँ धर्ममा कुनैलाई पनि म घृणा नगर्ने मान्छे। त्यो भएकोले गर्दाखेरि सबैको तपाईँको आफ्नो आफ्नो जातीय अनुसारको तपाईँ चाहिँ भन्नु जुनै पनि कल्चर हुन्छ नि त्यसलाई मनाउनुपर्छ भन्ने मान्छे। अनि त्यो भएकोले यतिखेर अब आज चाहिँ तपाईँको यति सकेपछि धेरै नै हामीलाई राहत चाहिँ हुन्छ।
हजुर
यो जुन एउटा रुम चाहिँ अलिक एक दुई दिन होल्ड गरेर बनाउँदाखेरि पनि भयो।
हजुर
मेन कुरो चाहिँ हामीलाई यो जुन पुल संरक्षणको लागि भल आइहाल्यो भनेदेखि अब बर्खा लागिसकेको छ, त्यसको लागि चाहिँ तपाईँ चाहिँ एकदमै रेडी टु थाम्ने खालको भइसक्यो।
हो नि।
हजुर,
ए अब भनेपछि अरू काम के बाँकी छ त यता अब गर्न?
यो काम भनेको तपाईँ चाहिँ यही हो। अब 8 मिटर हामीले तपाईँको प्लम कङ्क्रिट वाल गर्ने, पारीको पनि तपाईँ चाहिँ त्यो खास स्टुडेन्टमा थिएन, तर पारीको त्यो पहिरो देखेकोले गर्दाखेरि चाहिँ त्यो पहिरोलाई पनि हामीले बचाउनुपर्छ भनेर चाहिँ हामीले त्यो पनि अब अहिले गरिरहेको छौँ हाम्रो नगर प्रमुख हाम्रो श्रम महागुरुलाई नै भनेर होइन।
हजुर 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 हजुर
त्यो भएकोले गर्दाखेरि त्यो पनि यस्ता अब त्यो नगरेको यता सकिसक्थ्यो, तर त्यो पनि जरुरी थियो। किनभने बाइचान्स ठुलो भल आयो भने चाहिँ पारिपट्टि कटान हान्यो भने चाहिँ त्यो पहिरोलाई चाहिँ अलिकति असर गर्छ नि त, पहिरो भत्किसक्यो होला।
हजुर हो
त्यो भएकोले गर्दाखेरि तपाईँले त्यो पनि सक्यो, यता पनि सक्यो। अब यो मेन छाङ्गामा छ, त्यो छाङ्गाको पनि पहिला एस्टिमेट चाहिँ थिएन होइन। हाम्रो श्रम महागुरु हाम्रो हर्कराज शर्माज्यू अस्ति आउनु भएको थियो, उहाँहरूले चाहिँ फेरि यसलाई पनि गर्नुपर्छ, नभए अलिकति असर गर्छ यसलाई भनेर त्यो पछाडिपट्टि कटान हानेछ नि त, त्यसलाई पनि अब गर्नुपर्ने छ।
हजुर
तर पानी परेको पऱ्यो हेर्नु न, अस्तिको पानी परेर पानीको स्रोत बढिरहेछ, फेरि तपाईँ चाहिँ यहाँदेखि सिपिङ भएर पानी उम्रिँदो रहेछ क्या कुनामा।
हो
त्यो पानी उम्रेकोले गर्दा चाहिँ हामीले सुकाउन सकेन।
हो ए
अनि यसपालिको लागि चाहिँ तपाईँको चाहिँ अलिकति अब यो ठुल्ठुलो चलुवा ढुङ्गा छ नि, त्यसलाई चाहिँ त्यो कुनामा राखेर बचाउ त गर्नु पर्यो, त्यो चाहिँ गर्नु पर्ला भन्ने सोच गरिरहेको छौँ होइन। अब के हुन्छ सर?
हजुर। अब जस्तो अब यो जुन माथि अहिले लगाइँदैछ नि, यो लेभलमा यता पनि आउँछ कि आउँदैन?
हजुर हजुर सर, यो यता आउँदैन हजुर।
आउँदैन। ए
त्यो चाहिँ खास के भनेदेखि त्यो माथिको जुन पुल छ नि, पुलको तपाईँ दुईटा पुलको बिचबाट तपाईँ जाने पानी आउँदाखेरि बाढी आउँदा अलिकति ठुलो आउँदा चाहिँ यता नपसोस्, यता पस्यो भने क्षति पुर्याउँछ नि त।
स्लोप पुल गाडी ए यता नपस्छ हो। हजुर हो,
यति भएर तपाईँ चाहिँ अब जतै ठुलो पानी आयो भने यता चाहिँ पस्दैन, सेफ भइहाल्छ।
पस्दैन।
त्यसको लागि त्यो भइगयो। यता उता झरेपछि त फेरि पानीको सतह अब कम्ती हुँदै जान्छ भनौँ न, पानी त कम्ती हुँदैन तर के अरे जमिनको लेभलले गर्दाखेरि पानी तलै जान्छ, यसले थामिहाल्यो।
पहिरो छँदैछ। तलै
त्यसको लागि चाहिँ त्यो हो सर।
अब यो भनेपछि मैजारै आज त्यो होइन रहेछ, तर के भने करिब करिब कामहरू अब अन्तिम अन्तिम चरण हुँदै गयो।
होइन होइन सर, होइन होइन, अन्तिम अन्तिम हुँदै आयो सर। हुनु पनि त तपाईँ जाने रेगुलर तपाईँको जाने एक महिना भइसक्यो, एक महिना भइसक्यो हजुर रेगुलर।
कति दिन भयो सर आज? एक महिना भइसक्यो। हजुर
अब फेरि अब यस्तो छ, श्रमदान भनेको तपाईँ जाने घरको काम सकेर भ्याएर अनि आफ्नो तपाईँ जाने बिजनेस व्यापारहरू भ्याएर मात्रै श्रमदानमा आउने हो नि त होइन, त्यो कुरो सबैलाई पनि थाहा छ।
हजुर हो
अनि एउटै मुहार चाहिँ अब एक महिना चाहिँ लगभग 6-7 जना छौँ, अलिक जस कन्टिन्यू चाहिँ असारको 15 पनि तपाईँ जाने यति साह्रो हुँदैन।
हो
यो तपाईँ जाने अलिअलि के अरे हात पुस्नु पऱ्यो, मोबाइल धुलो भयो भनेर पुस्ने ठाउँ पनि छैन।
छैन। हो
यो तपाईँ जाने अब देशले मागेको हो होइन, अब भनौँ न देशले अब मागेको, हामीलाई बिहानै देशले बोलाउँछ होइन। कतिले भन्छ हर्क साम्पाङलाई सघाएर के पाएको छ, हर्क साम्पाङलाई सघाउनु किन जान्छ? हर्क साम्पाङज्यूले तपाईँ चाहिँ हाम्रो श्रम महागुरुले उहाँले आफ्नो लागि गर्नुभएको छैन, जनताको लागि र देशको लागि गरिराख्नु भएको छ होइन। जनताकै लागि उहाँले तपाईँ चाहिँ आइदिनुहोस् भनेर पहल गरिराख्नु भएको छ भनेपछि हामीले बुझेर चाहिँ जानुपर्ने हो होइन, बुझेर चाहिँ हामी जनताले चाहिँ जानुपर्ने हो। त्यो भएकोले पनि तपाईँ चाहिँ अहिले तपाईँको एकदमै सशक्त हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम चाहिँ बनाउनुपर्छ भन्ने उहाँको एउटा भिजन पनि एकदमै राम्रो छ। किनकि कुनै पनि एउटा नामबाट चाहिँ तपाईँ चाहिँ देश विकास गर्नु होइन, टोल विकास गर्नु होइन, तपाईँ चाहिँ अब भनौँ न नगर विकास गर्नुको लागि एउटा नाम त चाहियो नि त होइन, एउटा शीर्ष चाहिन्छ अनि माध्यम चाहिन्छ। एउटा माध्यम भनेको तपाईँ चाहिँ अब श्रम महागुरु भइहाल्नुभयो, उहाँले नै अब तपाईँ चाहिँ एउटा नामबाट चाहिँ तपाईँ चाहिँ देशव्यापी तपाईँ चाहिँ हामीले विकास गर्नुपर्छ भनेको चाहिँ तपाईँ चाहिँ उहाँले पहल गरिराख्नु भएको छ भने उहाँलाई साथ दिने हो नि होइन। जुन दिन उहाँले नराम्रो काम गर्नु भन्छ नि त हामी पनि तपाईँ चाहिँ अनपढ नबुझ्ने त छैनौँ होला, हामी पनि उहाँले नराम्रो काम गर्नुभयो भने त तपाईँले नराम्रो काम गर्नुभयो होइन, अहिलेसम्म हामीले तपाईँलाई साथ दियो, हामी साइड लाग्यौँ होइन, नरिसाउनु होला, भेट्दा बोल्नुपर्छ भनेर हामी साइड लागिहाल्छौँ नि होइन त। तर राम्रो काम गरिन्जेल चाहिँ तपाईँ चाहिँ उहाँलाई सबैले साथ दिनुपर्छ कि, सबैले साथ दिनुपर्छ। किनभने यस्तो खालको काम तपाईँ चाहिँ एउटा श्रमदाताबाट हुन्छ भनेदेखि हिजोको दिनमा तपाईँ चाहिँ 46 सालदेखि तपाईँ चाहिँ जनताको लागि चाहिँ विकास गर्नुपर्छ र हामीले चाहिँ तपाईँको विकास पाइएन होइन, हामीले तपाईँ चाहिँ अधिकार पाइएन भनेर चाहिँ तपाईँ चाहिँ बुद्धिजीवी होइन, कतिपय तपाईँ चाहिँ पढालेखा व्यक्तिहरू नै अगाडि अग्रज भएर जानुभएको नि त, खै त अहिले विकास गर्नुभएको गर्नु भएन नि त, नगर्नु भएर नि तपाईँले हर्कपात जन्मिनु भयो नि त। अहिले तपाईँ चाहिँ हर्कपातले गर्दा त हुँदो रहेछ त। अहिले यो तपाईँ चाहिँ 10 लाख छुटेको छ हौ हजुर, यो 10 लाख छुट्दै छ
अनि काम त कति त्योभन्दा त कति गुणा बढी भइरहेछ।
धेरै। अहिले तपाईँ 70-80 लाखको काम भइसक्यो। यत्रोजनाले हेर्नु त कसरी खटिराख्नु भएको छ।
हो हो
एउटा ढलान जस्तोमा यतिको श्रमदाता खट्नु भनेको तपाईँ चाहिँ not a joke के, तपाईँ चाहिँ गाह्रो हुन्छ के।
हो हो एकदम।
त्यो पनि तपाईँ चाहिँ त्यो यो काम भनेको एकदमै गाह्रो काम हो श्रमदानमा। तपाईँ चाहिँ पाइप त तान्दा तान्दै भोलि तानौँला या छोडिजाउँ भन्ने भयो। ढुङ्गाको तपाईँ चाहिँ ग्याबिङ जाली लाउँदा लाउँदा लाउँदै लो आधी भयो, रात पऱ्यो अब भोलि लाउँला भन्दा भयो। यो मसाला फिटेको तपाईँ त्यति छोड्यो भने चाहिँ मसाला त तपाईँ चाहिँ त्यो खेर जान्छ, बिग्रेर जान्छ, जसरी पनि सक्नैपर्छ।
बिग्री खेर गइहाल्छ।
श्रमदाताले तपाईँ चाहिँ यसरी मसाला तपाईँ चाहिँ सकेर रातैभरि, हिजो पनि तपाईँ चाहिँ ट्याक्क 6 बजी 6:30 बजी मात्रै त्यो तपाईँ चाहिँ सक्यो गर्नु थालेपछि।
पारीको।
हजुर हजुर सर।
हजुर।
अनि तपाईँ चाहिँ यो एकदमै हार्ड श्रमदान हो क्या यो चाहिँ, किनभने हामीले गर्दा गर्दै अब 2 बेलचा हाने मैले अथवा 10वटा ढुङ्गा ठुल्ठुलो बोकेँ, एक दुईवटा फोटो खिचेँ अनि श्रमदान भयो भनेर तपाईँ चाहिँ हिँडिहालेर यो चाहिँ हुँदैन कि। अनि भनेपछि श्रमदानबाट यतिको हार्ड काम तपाईँको हुँदो रहेछ भनेदेखि हिजोको दिनमा तपाईँ चाहिँ विकास गर्ने भएदेखि जनप्रतिनिधि र तपाईँ नेताहरूले गर्दाखेरि विकास हुन्थ्यो र नि त होइन, हुन्थ्यो रहेछ नि त, तर नभएको रहेछ भनौँ न। अब तपाईँ चाहिँ अहिले हामीले यो 10 लाख पनि तपाईँ चाहिँ अब श्रमदानमा 1,40,000 कटेर आउँछ, अनि फेरि तपाईँको भ्याट बिल के के कटेर आउँदा त तपाईँको 6, 6.5 त्यति त होला होइन।
अनि अनि त्यतिले यत्रो काम कसरी सम्भव भयो त?
यो
जस्तो जुन सामग्रीहरू नै किन्न त बढी पर्यो, म त साथी सिमेन्टहरू यताउता किन्दा नै पुगेन जस्तो लाग्छ।
हजुर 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 एकदमै त्यो तपाईँ चाहिँ मेरो साथी भएर अलिक त्यो नपुग्ला जस्तो नि भएर छ, तर तपाईँ चाहिँ अब श्रम महागुरुले नै होइन नगरबाटै हामीले गर्नुपर्छ भनेर श्रमबाटै गरेको। पछिल्लो समयमा तपाईँ चाहिँ ठेकदार जस्तो अब घाटा भयो अर्को ठाउँमा निकाल्छु भन्ने हुँदैन हाम्रो होइन।
हुँदैन।
उहाँले अब हेरविचार त गर्छु भन्नुभएको छ।
जस्तो नपुगेको रकम के छ उहाँले थपिदिनु भन्ने कुरा छ, त्यो त सामान्य सामग्री किन्दाखेरिकै कुरा हो।
हजुर त्यो थप्ने कुरो छ, तर हजुर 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 सामग्री किन्दा अनि तपाईँ चाहिँ यो सबैभन्दा धेरै चाहिँ तपाईँ चाहिँ यो माल मिटर चाहिँ तपाईँको एकुरेट मिलाउँदा चाहिँ धेरै जाँदो रहेछ।
धेरैजना हो।
त्यो पारीको देखिरहेको छ नि 13 बोरा लाग्यो सिमेन्ट, 13 बोरा त्यो वाल उठा त्यो पारीको मात्रै वाललाई मात्रै 13 बोरा, त्यो गहिरो त 13 बोरा कहाँ तल त तपाईँ चाहिँ त्यो माथिको प्लम कङ्क्रिट ढलान गर्दैखेरि तपाईँ चाहिँ 30-35 बोरा लागेछ त्यो प्लम कङ्क्रिट ढलान।
हजुर हजुर। 13 यही त्यो वाल उठाउँदाखेरि त्यहाँ त झन् गहिरो पो थियो त त्यहाँ त। आमा अनि
त्यो फेरि तपाईँ चाहिँ प्लम कङ्क्रिट वाल तपाईँ चाहिँ 5 फुटको के अरे चौडाइ छ, 10 फुटको हाइट छ झन्डै होइन त। हेर्नु त्यहाँ त त्यो माल मिटर तपाईँको एकुरेसी मिलाउँदा अनि डह्रो पनि हुँदो रहेछ एकदमै होइन।
बाफ्रे हो।
अनि यहाँ तपाईँ चाहिँ त्यो माल मिटर झरेको ठाउँमा अलिअलि सुकेको, अघि त्यहाँ तपाईँ त्यो प्लाइ निकाल्नु खोजेको हमरले फुटाउनु पर्यो, त्यति साह्रो तपाईँ चाहिँ अब यो हेर्नु न, यो वासरुम छ नि, यो वासरुमको तल्लोपट्टिबाट बुर बुर बलुवा झर्दैछ।
हजुर। अन्त हजुर।
यो तपाईँको कति झन्डै 1 करोड समथिङको बनेको, तर 3-4 ठाउँ रहेछ छन चाहिँ होइन, हामीले एक ठाउँ मात्रै सोच्यौँ र पनि तपाईँ चाहिँ त्यो बालुवा अहिले बुरबुर झर्दैछ कि।
बनेको यो हो।
त्यो तपाईँ चाहिँ माल मिटर चाहिँ कम्ती हालिसकेपछि होइन भोलिको दिनमा ए हाम्रो होइन नि जसके होस् भनेर चाहिँ तपाईँ चाहिँ ठेकदारले पनि तपाईँ चाहिँ अलिकति केयरलेस गरेको।
बनाउन चाहिँ 3 ठाउँ बनाए, टोइलेट यहाँ अनि तल कता 3 ठाउँ बनाएको होला होइन, 3 ठाउँ बनाएको।
हजुर हजुर 3 ठाउँ बनाएर हजुर, तर 1 करोड 25 लाख कि कति गयो होइन त हजुर।
हो, पनि 40-45 लाखको हो नि त एभरेजमा एउटा बनाउँदाखेरि हो।
र पनि तपाईँको गुणस्तरीय हुँदो रहेछ नि। हजुर अब बनाउँदाखेरि एकदमै गुणस्तरीय हुँदो रहेछ नि भनौँ न। अब तपाईँको यो लगभग यदि तपाईँको प्रदेश केन्द्रबाट छुटाउनु पर्ने भनेदेखि बजेट चाहिँ तपाईँको 1 करोड 50 लाख समथिङको चाहिँ हुन्थ्यो रहेछ, छुटाउनु पर्थ्यो रहेछ।
यो त करोड हो पक्कै।
एकदमै हार्ड हो नि त सर, तपाईँको 10 लाखमा सिधा नि लागिसक्यो नि।
तर त्यसलाई तपाईँहरूले 10 लाखमा सिधाउन सक्नुभयो।
अब यहाँ हेर्नु न, यहाँदेखि तल मसला पुऱ्याउनु कति गाह्रो होला, ढुङ्गा पुऱ्याउनु कति गाह्रो होला होइन।
हो हो हो। हो।
अनि तपाईँको त्यहाँ सेटिङ काठहरू तपाईँको लाउनुको लागि कति गाह्रो होला। अनि यो तल्लो भयो, यहाँदेखि तपाईँ चाहिँ हामीले जेनतेन तपाईँ चाहिँ एउटा मान्छेले नै सबै यो निकालियो।
टेक्निक हो
पारी तपाईँ चाहिँ जनशक्ति कति चाहियो होला, यहाँ मसला बनाएर पारी बोक्नु पर्थ्यो।
हो। पारी बोक्नु
अब हिजो तपाईँ चाहिँ पारी गिटी बालुवा पारी बोकेर अनि त्यहाँदेखि सिमेन्ट पारी बोकेर ढुङ्गा पारी बोकेर तपाईँ चाहिँ त्यो दिनभरि लाग्यो तपाईँ चाहिँ झन्डै 6 बजीसम्म सिद्ध्यौँ। भनेपछि तपाईँ चाहिँ श्रमदानबाट यति राम्रो गुणस्तरीय कामहरू हुन्छ भनेदेखि जो हाम्रो श्रम महागुरु हुन्छ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम अथवा तपाईँ चाहिँ यो देशलाई चाहिँ तपाईँ चाहिँ एउटा माया गर्ने अनि देशको माटोलाई माया गर्ने, जनतालाई माया गर्नुहुने तपाईँ चाहिँ हाम्रो जो जनप्रतिनिधि हुनुहुन्छ उहाँलाई चाहिँ हामीले तपाईँ चाहिँ एकदमै साथ दियो भनेदेखि धरान बन्नुको लागि तपाईँ चाहिँ अब 2 वर्षमा ड्रेन र एजिङ सबै बनिसक्छ सर, सबै बनिसक्छ। किनभने म जस्तो एउटा श्रमदाताले त तपाईँ चाहिँ किनभने 300 समथिङ दिल्ली नेमाङ पथको ड्रेन एजिङ बनाएँ होइन।
हो,
भनेपछि तपाईँ चाहिँ अब सबैले हामीले पहल गर्दाखेरि के हुँदैन त?
पक्कै पनि।
यो तपाईँ चाहिँ मैले पटक पटक भनिरहेको छु, यहाँ तपाईँ चाहिँ सेटिङ कार्ड थिएन, तपाईँ चाहिँ हर चिज थिएन कि, र पनि तपाईँ चाहिँ कहाँ कहाँदेखि अब श्रमदाता हो नि त, हामी त ठेकदार त होइन, ठेकदारसँग सबै कुरो तपाईँ एभाइलेबल हुन्छ त, हामीसँग त हुँदैन।
हजुर।
साथीलाई माग्दै ल्याएर होइन, फेरि ठ्याक्कै तल रेलवेको हाम्रो निशा बहिनी छ नि, उनीहरूको ड्रेन एजिङ र यहाँको काम ठ्याक्कै जुत्यो कि।
हजुर।
अनि त्यहाँ छ अब अस्ति नै त्यो दिल्ली नेमाङ पथमा किनिदिनु भएको सेटिङ काठहरू अहिले पनि ल्याएको छैन अब, किनभने यहाँ लगभग लगभग मैले साथीकोबाट ल्याएर काम राम्रैसँग चल्यो होइन।
चलाउ गर्नु।
अब तलबाट किन ल्याइराख्ने, जसलाई चाहिन्छ त्यहाँदेखि लाने। तर मैले चाहिँ के भन्छु भनेदेखि तपाईँहरूले चलाउँदाखेरि चाहिँ त्यसलाई मजाले खुर्केर होइन, खुर्किसकेपछि तपाईँ चाहिँ अनि त्यो पुरानो मोबिल हुन्छ क्या, पुरानो मोबिल दलेर चाहिँ त्यो काठमा राख्यो भने चाहिँ धेरै टिक्दो रहेछ क्या। अनि यहाँ पनि तपाईँ चाहिँ मोबिल दलेको भएदेखि मोबिल अस्तिदेखि ल्याएर दल्नु भयो भने अब अलिअलि नभ्याएर क्या म चाहिँ, अनि त्यो मोबिल दल्यो भने चाहिँ तपाईँको फिनिसिङ पनि राम्रो देखिँदो रहेछ। यो तल तलको मोबिल ल्याएर लगाएको थियौँ क्या हामीले सर, यो तल तल लाग्छ नि, त्यो मोबिल लाएर त्यो मुनिको भाग चाहिँ फिनिसिङ पनि मजाको आउँदो रहेछ क्या सर।
ए हजुर।
अनि त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ राम्रो काम गरौँ होइन, यो देशलाई अब बनाउनको लागि हामीले जो हाम्रो हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम छ होइन, साथ दिउँ। जुन दिन उहाँहरूले राम्रो काम गर्नुहुन्न, फेरि पनि म भन्दैछु होइन, साथ नदिउँ न होइन, तर जबसम्म राम्रो काम गर्नुहुन्छ साथ दिउँ न। हामी उहाँसँग के अरे बोली र अराजकता भनेर भन्नुहुन्छ होइन, राम्रै छ, जसले हामी उहाँसँग काम गर्छौँ, जसले उहाँलाई कामको साथ दिन्छौँ राम्रै हुनुहुन्छ होइन। अब जो हामीले ठेका अब तपाईँ चाहिँ हिजोको जस्तो तपाईँ चाहिँ कमिसन खोजिन्छ भने चाहिँ नराम्रो नै हो उहाँ, एकदमै त्यसको चाहिँ तपाईँको चाहिँ विरुद्ध उहाँ नराम्रो नै हो। ठेक्का र तपाईँ चाहिँ कमिसनै खोज्छौँ भने चाहिँ त्यो चाहिँ उहाँबाट हुँदैन कहिले पनि होइन।
पक्कै पनि, पक्कै पनि।
त्यो भएकोले गर्दाखेरि राम्रो काम गर्नुको लागि चाहिँ उहाँले गर्नुहुन्छ। र म फेरि पनि लास्टमा के भन्न चाहन्छु भने दल पार्टी जो पनि हुन्छ तपाईँहरूले पनि राम्रो प्रतिनिधित्व गरेर तपाईँ चाहिँ एउटा मार्गदर्शन भएर आउनुहोस्। हामी यसरी नै तपाईँहरूको साथ दिन्छौँ, राम्रो काम गरौँ। आखिर हामी धराने हो अथवा नेपाली हो, हामी नेपाली भाषी अथवा नेपालमै रहने अथवा धरानमै रहने दाजुभाइ हो होइन। हर चिजमा हामी काम लागिन्छ, हर चिजमा हामी साथ चाहिन्छ होइन। भानुचोकमै 10 चोटि भेटिन्छ हाम्रो साथीहरूसँग, साम्पाङ सरलाई गाली गरिराख्नुहुन्छ, अब हामी श्रमदानमा यसो धुस्रे भुस्रे भइन्छ, फेरि भेटिन्छ, फेरि बोलिन्छ होइन, फेरि गाली गर्नुहुन्छ, घरिघरि रिस पनि उठ्छ, ए छोडिदिनु भाइ सबैको अब दिमाग एउटै हुँदैन, एउटा के अरे किन रिस राख्ने भने होइन। त्यसरी धरानमा हिँडिरहेको छु। त्यो भएकोले गर्दा धरान यत्रो छ, अब त्यहाँ मासु पसलमा पनि भेटिन्छ, सब्जी पसलमा पनि भेटिन्छ होइन, अब तपाईँ ती अब चोकमा पनि भेटिन्छ होइन, काहीँ काहीँ अब चेस खेल्दै गएर पनि भेटिन्छ, बोल्नै पऱ्यो होइन।
धरान कत्रै छ र होइन, धरान कत्रै छ।
र पनि तपाईँ चाहिँ एउटा राम्रो कामलाई चाहिँ राम्रो भनिदिउँ हामीले, किनभने धर्म नछाड्नु भन्न चाहन्छु म चाहिँ, त्यति नै हो।
पक्कै हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हुन्छ सर, thank you.